आदरणीय प्रभुका जनहरू सम्पूर्णमा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्, हाम्रो आदरणीय अङ्कललाई धन्यवाद उहाँले यो मौका दिनुभएकोमा। फेरि पनि उहाँले धेरै अगाडिदेखि भन्नुभएको थियो, तर मलाई अलिकति अगाडि बोल्नभन्दा मलाई सुन्न मनपर्छ, सिक्न मनपर्छ। अनि विशेष उहाँलाई धेरै धन्यवाद। मैले अगाडि आएर बाहिरको भनौँ न मेरो आफ्नो मण्डली बाहेक बाहिरको मण्डलीमा फर्स्टचोटि भजन गाएको थिएँ। अनि हाम्रो त्याङथलीमा सिन्धुपाल्चोकमा उहाँको मण्डली उद्घाटनको समयमा अनि मलाई अस्ति जब उहाँले त्यो कुराहरू भन्नु, म त्यो कुराहरू रिकल गर्दै थिएँ, एकदम सम्झिँदै थिएँ। अनि मैले कसरी बोल्ने के बोल्ने भन्ने प्रकारको एकदम प्रकारले एउटा भित्रदेखि नै जब म अगाडि बोल्नुको लागि भनेपछि मलाई एकदमै त्यो धेरै कुरा सिक्नुपर्छ, धेरै कुराको तयारी हुनुपर्छ भनेको चाहिँ मेरो भित्रदेखि नै त्यो एउटा चिन्ताको विषय हुन्छ कि मलाई चाहिँ, होइन? किनभने परमेश्वरको वचन बोल्नुको लागि चाहिँ एकदमै सानोतिनो कुराले हुँदैन भन्ने लागेर मलाई एकदमै उस लागिरहेको थियो। अनि प्रार्थना गर्दै होइन, हरेक ठाउँमा हरेक विभिन्न कामहरूमा गर्दै गर्दाखेरि म एकदम भित्रदेखि प्रार्थना गरिरहेको हुन्थेँ। म सबभन्दा अगाडि चाहिँ यहाँ आदरणीय अङ्कलको एउटा सानो गिफ्ट लिएर आएको छु। यसको चाहिँ एउटा फोटो खिच्नुपर्ने हुन्छ। सायद अङ्कलले पाउनु भएको छैन होला, यो हाम्रो गोठालोको लौरो भन्ने पुस्तक पाउनु भएको छ छैन? यो चाहिँ किन्न पाइँदैन, यो चाहिँ हाम्रो फ्री डिस्ट्रिब्युसनमा हो। तर एउटा मण्डलीको लागि एउटा मात्रै भनेको कारणले गर्दा एक पिस लिएर आएको छु र मसँग धेरै कपी पनि छैन। दुई चारवटा मैले विभिन्न पास्टरहरूलाई, विभिन्न चर्चको पास्टरहरूलाई बाँडिसकेको छु। अनि यो चाहिँ उहाँको लागि एउटा मैले चाहिँ यो फ्रीमा डिस्ट्रिब्युसन भएको कारणले एउटा फोटो चाहिँ उहाँलाई सबमिट गर्नुपर्ने भएको कारणले गर्दा हाम्रो सरलाई अनुरोध गर्न चाहन्छु अगाडि भाइले। धेरै ठाउँहरूमा यो पुस्तक मैले डिस्ट्रिब्युसन गरेँ। अनि मैले पनि इङ्ग्लिसमा अध्ययन गरेको थिएँ पहिला धेरै अगाडि नै, मेरो घरमा इङ्ग्लिसमा थियो। अनि नेपालीमा भयो भने अझै राम्रोसँग बुझ्न पाउँथ्यो भनेर मलाई लागिरहेको थियो। अनि नेपालीमा अनुवाद हुँदैछ भन्ने कुरा मैले जब थाहा पाएँ मलाई खुसी लाग्यो। अनि त्यसपछि त्यो चाहिँ को मार्फत आउँछ भनेर पनि एकदमै चिन्ताको विषय थियो। अनि मेरो आफ्नै जेठान दाई अनि एउटा पास्टर मैले भेटघाट गराइदिएको थिएँ। अनि उहाँको थ्रुमा चाहिँ यो बुक राम्रोसँग डिस्ट्रिब्युसन भयो काठमाडौँमा। अनि अझै कति ठाउँहरूमा अगुवा पास्टरको माझमा चाहिँ डिस्ट्रिब्युसन गर्ने जमर्कोमा छौँ। र अघि नै मैले भन्दै गर्दाखेरि हामी मण्डली यो जुन छ नि, हामी मण्डलीको अग्रस्थानमा उभिन्छौँ। र यो उभिन्नुको लागि चाहिँ मलाई एकदमै गाह्रो लाग्ने विषय, जब पहिला मलाई धेरै बोल्थ्यो, धेरै एकदमै हाम्रो आदरणीय अङ्कलले, हाम्रो गुरुबाले, उहाँ प्रभु सुत्नुभयो, उहाँले भन्नुहुन्थ्यो हरेक समयमा चाहिँ तयार हुनुपर्छ है, तयार हुनुपर्छ एकदमै सधैँ भन्ने प्रकारको लाग्थ्यो। अनि त्यसपछि ओहो होइन, अनि त्यहाँ मण्डलीमा क्वायरमा गाउँदै गाउँदै यताउता गर्दै गर्दै अनि जब अगाडि बढ्दै गएँ अनि त्यो मात्रै सिक्दै गएँ, त्यो कुराहरू चाहिँ एनी टाइम चाहिँ तयार चाहिँ हुनुपर्छ भन्ने मात्रै मैले त्यतिखेर सिकेको थिएँ। त्यो कुराहरू अरू उहाँले सिकाउनु भएको थियो र त्यो कुराहरूले चाहिँ मनमा लागेको थिएन रहेछ मैले। अनि जब मैले यी दिनहरूमा अनुभव गर्दै जाँदाखेरि सिक्दै जाने क्रमहरूमा चाहिँ धेरै कुराहरू चाहिँ ममा कमी पाउँदै जान्छु है। जब परमेश्वरको उपस्थितिमा होइन, परमेश्वरसँगको तुलना हामी जब उहाँको नजिक नजिकमा हामी जिउँदै जान्छौँ, उहाँको उपस्थितिको माझमा हामी जाँदै गर्दाखेरि चाहिँ हामी आफैमा चाहिँ धेरै कुराको कमी महसुस, अनि हामी त अयोग्य होइन, एकदमै त्यो कुराहरू जब उहाँको समीप्यमा चाहिँ हामी केही पनि होइन भन्ने कुरा चाहिँ हामीले महसुस हुँदै जाँदो रहेछ। मैले त्यही कुराहरू महसुस गर्दै चाहिँ विशेष गरी मैले भनिहालेँ सुन्न मन पराउँछु होइन। तपाईँ हामीलाई थाहा छ हामी एउटा मानिस हौँ, हामीलाई बिहानै मुख धुनुको लागि पानी चाहिन्छ। त्यो पानी अलिकति धमिलो छ भने ओहो मलाई अनुहारमा चाहिँ एलर्जी आउँछ कि चिलाउँछ कि होइन, अलिकति हामीलाई अड लाग्छ, त्यो अलिकति यो पानी प्रयोग नगर्नु पाए पनि हुन्थ्यो होइन। कति सफा पानी चाहिन्छ हामीलाई। तर त्यही प्रकारले हामी परमेश्वरको वचन सिक्छौँ, वचन सुन्छौँ, त्यो चाहिँ झनै पवित्र छ। आमेन। परमेश्वरको त्यो पवित्र वचनलाई हामी लिनुको लागि चाहिँ त्यो पवित्र भाँडामै हुनुपर्छ। हामीलाई थाहा छ पहिला पहिला गाउँघरमा हाम्रो पित्तलको गाग्री हुन्थ्यो, अनि त्यहाँ चाहिँ पुरै खरानीले मस्काएर एकदम सुन जस्तै टल्काइसकेपछि बल्ल पानी भरेर ल्याउनुहुन्थ्यो। अनि त्यो पानी खाँदा एकदमै राम्रो हुन्थ्यो। हामीले एउटा भनौँ न व्यावहारिक रूपमा मान्छेको लागि संसारमा चाहिने पानीको लागि त हामी यति मेहनतसँग सफा गरेर सफा हामी लिन्छौँ भने झन् परमेश्वरको वचन त झन् पवित्र परमेश्वरको वचन हामी मात्रै होइन, हामी आफै संसारको कुरालाई हामीले हेर्दैखेरि गर्दाखेरि र परमेश्वरको पवित्र वचन बोकेर हिँड्ने मान्छे कस्तो छौँ है। बेला बेला म आफैलाई प्रश्न चिन्ह आउँछ कि, अनि त्यो भएको कारणले गर्दा मलाई चाहिँ अलिकति म अझै योग्य छुइनँ, अझै पनि मलाई चाहिँ मैले अघि नै भनिहालेँ, मलाई अझै परमेश्वरको समीपमा म बोल्न सक्छु र भन्ने कुरा चाहिँ उहाँको उपस्थितिमा जब उहाँको महानता, उहाँको पवित्रता, उहाँको त्यो अभिषेकलाई हेर्दाखेरि चाहिँ त्यो लिन योग्यको अयोग्य ठान्छु मलाई है। त्यस कारणले गर्दा तर उहाँको प्रेमले हामी सबैलाई योग्य बनाउनु भएको छ, त्यो चाहिँ त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र त्यसै कारणले गर्दा चाहिँ मलाई परमेश्वरको वचन बोल्नलाई अझै मलाई योग्य बनाउनलाई चाहिँ मलाई अझै समय धेरै दिनुपर्ने, अझै उहाँको समीपमा जिउनुपर्ने कुराहरू अझै पनि मलाई लाग्छ। त्यस कारणले गर्दा अनि अर्को कुरा चाहिँ एउटा सांसारिक मान्छेले अथवा विभिन्न कुराहरूले भनाइहरू सुन्छौँ। एउटा भनाइ छ, एउटा शिक्षा चाहिँ हामीले जे सिक्छौँ त्यो शिक्षा होइन रे कि है, जे सिक्छौँ, जे सुन्छौँ, जे पढ्छौँ त्यो शिक्षा होइन रे, तर जे सिकेर हाम्रो व्यवहारमा वास्तविक जीवनमा उतार्छौँ त्यो चाहिँ शिक्षा हो भनिन्छ कि। आमेन। त्यस कारणले गर्दा परमेश्वरको वचन त त्यो एकदमै दुई धारे तरवार। अनि अर्को कुरा चाहिँ हामी एउटा गवाही बन्नुको लागि, एउटा समाजको लागि, एउटा होइन परमेश्वरको त्यो कुराहरूको लागि चाहिँ हामीले एकदमै परमेश्वरले हामीलाई अलग गरेको। त्यस कारणले गर्दा चाहिँ हामी चाहिँ अझै पनि होइन कुनै मान्छेले चाहिँ अब सिगरेट नखानु भनेर मात्रै सिकाउँछ र ऊ आफै खान्छ भने चाहिँ त्यो चाहिँ एउटा व्यावहारिकता भएन होइन, रियालिटी भन्छ नि होइन, वास्तविकता भएन। तर त्योले आफूले नगरेर चाहिँ सिकायो भने चाहिँ त्यो चाहिँ एउटा वास्तविकतामा आयो नि, जो आफूले गरेको छैन होइन। त्यसरी नै हामी परमेश्वरको वचनको सिकाइको लागि चाहिँ हामी आफैलाई कतिको तयारी छौँ, हामी आफैलाई कतिको समर्पित गरेका छौँ भन्ने कुराले चाहिँ मलाई बेला बेलामा घचघचाइराखेको हुन्छ। त्यस कारणले गर्दा चाहिँ म आफैलाई अयोग्य ठान्दा ठान्दै पनि म आज यहाँहरूको माझमा उभिएको छु। हामी वचनको खण्ड हेर्नेछौँ। यशैयाको पुस्तकमा धेरै कुराहरू म तपाईँहरूको माझमा राख्दिनँ, तर तपाईँहरूले आफैले नै याद गर्नुपर्ने कुराहरू। यशैया 61को 1 पदमा हामी हेर्छौँ। त्यहाँनिर त्यहाँ एउटै कुरा मात्रै म त्यसबाट लिन चाहन्छु। 61को 1 त्यहाँनिर चाहिँ भनेको छ अभिषेक भन्ने कुरा। हजुर सबैले भन्न सक्नुहुन्छ अभिषेक, अभिषेक। यो चाहिँ एकदमै गहन कुरा हो। मैले यो अभिषेकको विषय सुन्दै गर्दाखेरि, सोच्दै गर्दाखेरि चाहिँ जब येशू ख्रीष्टले जुन बप्तिस्मा लिएर बाहिर आउँदै गर्दा पवित्र आत्माको अभिषेक पाउनुभयो, त्यस पछाडि उहाँले जुन काना नगरमा, काना सहरमा चाहिँ विवाह भोजको माझमा चाहिँ उहाँले गर्नुभयो। उहाँले चाहिँ त्यो कुराहरू हेर्दै थिएँ मैले, त्यो अभिषेकलाई सही प्रकारले प्रयोग गर्दै गर्नुभएको। जतिखेर पनि उहाँ चाहिँ एकदम एनी टाइम रेडी। एउटा कर तिर्ने बेलामा पनि उहाँ तयार हुनुहुन्थ्यो है, कर तिर्ने कुरामा उहाँ तयार हुनुहुन्थ्यो। तर जब जब आवश्यक पर्यो उहाँले त्यो आवश्यकताको माझमा मात्रै उहाँले अभिषेकलाई प्रयोग गर्नुभएको थियो। जब काना सहरमा त्यो विवाह भोजमा त्यहाँ सबै कुराहरू सकिरहेको थियो, त्यो एउटा जुन दागमा सकेको थियो, उहाँले पहिलोचोटि आश्चर्य कर्म गर्नुभयो उहाँको अभिषेकलाई प्रयोग गर्नुभएर। जब कर तिर्नु लागि थियो, तिमीहरूसँग छ सबै बटुले ल्याऊ, कसकोमा छ भनेर सोध्नु भएन उहाँले, तर माछा मार्न पठाउनु भयो। आमेन। त्यहाँबाट प्रयोग गर्नुभयो त्यो कुराहरू। उहाँ चाहिँ किनभने उहाँको अभिषेक र उहाँ परमेश्वरत्व हुनुभएको कारणले गर्दा सबै कुरोको ज्ञान हुनुभएको कारणले गर्दा उहाँले त्यो गर्नुभयो। अनि त्यो कुराहरू हेर्दै थियो। अनि त्यसपछि पुरानो करारको समयमादेखि होइन, के भन्छ, अब्राहमले चाहिँ अर्को देशमा जाँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब आफ्नो श्रीमतीले बहिनी भन्दै गरेको कुराहरू, अनि राति सपनामा चाहिँ परमेश्वरले चाहिँ है फल्नालाई चाहिँ नछो भन्ने कुराहरू, त्यो मैले त्यो कुराहरू महसुस गर्दै गर्दा चाहिँ उहाँमाथि परमेश्वरको अभिषेकको महसुस गर्दै थिएँ। आमेन। त्यसै गरी नै नयाँ करारमा आउँदै गर्दा येशूको समयदेखि यता पत्रुसको जीवनमा परमेश्वरले गर्नुभएको कुराहरू हेर्दै थिएँ म। अनि पत्रुस र यूहन्नाले भन्दै थिए, सुन र चाँदी चाहिँ मसँग छैन, तर मसँग जे छ त्यो दिन्छु। अनि येशू ख्रीष्टको नाममा हिँडुल गर भन्दै गर्दाखेरि उहाँले भन्ने बित्तिकै त्यहाँ उठिएको थियो है। यी सबै कुरा चाहिँ के थियो? अभिषेकको कुरा थियो। अनि त्यो अभिषेक भन्ने कुरा चाहिँ एकदमै मैले चाहिँ त्यो एनी टाइम जब परमेश्वरले आफ्नो जनहरूलाई दिनुभएको छ, त्यो अभिषेक परमेश्वरले दिनुभएको छ। मण्डलीमा जस्तै हाम्रो आदरणीय पास्टर अङ्कल हुनुहुन्छ, त्यसपछि एल्डर बुवाहरू हुनुहुन्छ। त्यसरी नै हामी हरेकलाई पनि परमेश्वरले कुनै न कुनैमा हामीलाई उहाँले रोज्नुभएको छ, त्यो अभिषेक पठाइराख्नु भएको छ।
तर त्यसलाई हामीले कसरी लिइराखेका छौँ, मेरो प्रश्न चाहिँ त्यहाँनिर। हामी त्योलाई कसरी बढ्दै गइरहेका छौँ कि होइन, हामीले घटाउँदै लगिरहेका छौँ कि, हामीले आफ्नो फाइदाको लागि प्रयोग गर्दैछौँ कि होइन, हामीले परमेश्वरको राज्यको लागि प्रयोग गर्दैछौँ। त्यो कुरा चाहिँ मलाई पनि एकदमै यो भित्रदेखि नै महसुस भइरहेको छ। त्यो चाहिँ म खड्किएको कुरा चाहिँ यो छ है। त्यस कारणले गर्दा चाहिँ अभिषेक भन्ने कुरा चाहिँ परमेश्वर प्रभु येशूले परमेश्वरले पुरानो करारमा उहाँको जनहरूको माझमा गर्नुभयो। सिम्सोनको जीवनमा हेऱ्यो भने जब जब अभिषेक आउँथ्यो उहाँले त्यो कुराहरू त्यहाँनिर अभिषेकको कुराहरू हामी पाउँछौँ। उहाँले मानिसहरूलाई मार्नेदेखि लिएर हरेक कुरो गर्नुको लागि। र नयाँ करारमा आइसकेपछि चेलाहरूको जीवनमा, 12 चेलाहरूको जीवनमा चाहिँ, प्रेरितहरूको जीवनमा चाहिँ परमेश्वरले के गर्नुभयो, त्यो प्रयोग गर्नुभयो। उहाँहरूको जीवनबाट चाहिँ त्यो बग्यो। जब पेन्टिकोसको दिन पछाडिको जीवनमा चाहिँ चेलाहरूको जीवनमा के भयो, त्यो कुराहरू चाहिँ विभिन्न माध्यमद्वारा हुँदै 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 आज हाम्रो माझसम्म आउँदै गर्दाखेरि चाहिँ मलाई लाग्छ हामीले चाहिँ कसरी लिइराखेका छौँ, हामी त्यसलाई लिएर प्रयोग गर्दैछौँ कि होइन, हामीले कुन अवस्थामा छौँ, मलाई लागेको चाहिँ त्यो कुरा हो। हामीले लिएको अभिषेकद्वारा काम भएको छ या छैन, होइन, कसरी भइराखेको छ, कुन रूपमा हुनुपर्ने थियो, त्यो कुराहरू मलाई एकदमै लागिरहेको कुरा यहाँहरू आफैले पनि मनन गर्न सक्नुहुन्छ है। परमेश्वरले दिनुभएको अभिषेक सानो होइन हाम्रो लागि। येशूले भन्नुभएको छ, मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम पनि गर्नुहुनेछ भनेर, गर्न सक्नेछ भनेर भन्नुभएको छ। आमेन। त्यस कारणले गर्दा त्यो काम हाम्रोबाट भएको छैन भने हामीले त्यो अभिषेकलाई हामीले अझै महसुस गरेको छैन होला, अभिषेकको नजिक पुगेको नहुन सक्छ हामी है। त्यस कारणले गर्दा यहाँलाई म उत्साह दिन चाहन्छु, त्यो अभिषेकको नजिक गएर त्यो अभिषेकलाई अझै बढावा दिँदै, अझै वृद्धि गर्दै भन्दाखेरि परमेश्वरको अभिषेक छ, त्यसलाई चाहिँ हामी आफैले लतार्यो भने त्यो लतारिन्छ नि त होइन। जस्तै सफा पानी ल्याएर फोहोर पनि त दुरुपयोग पनि गर्नु सक्छ नि त होइन। त्यसरी नै परमेश्वरको अभिषेक पाइसकेपछि हामीले कुनै क्षेत्रहरूमा हामी कमजोर हुन सक्छ, हो मानिस हो हामी, हाम्रो लापरवाही हुनसक्छ, तर परमेश्वरको कहिल्यै लापरवाही हुनुहुन्न है। त्यस कारणले गर्दा चाहिँ हामी आफैलाई कसरी तयार गर्दै हामी आफैलाई परमेश्वरको समीप्यतामा लाने कुरो चाहिँ मैले महसुस गर्दैछु। अभिषेक है, एकदमै एकदमै भरपुरी अभिषेक है। त्यो अभिषेक भन्ने कुराले चाहिँ जब हामी भर्छौँ त्यसपछि प्रेरित 1:8 होइन त, प्रेरित 1:8 लेखेको कुराहरू चाहिँ हो। हामीलाई थाहा छ विभिन्न ठाउँहरू हुँदै हाम्रो अङ्कल उहाँ सिन्धुपाल्चोकदेखि यहाँसम्म आउनुभयो, यहाँ माझमा आएर यसरी यहाँ पनि मण्डली वृद्धि गर्नुभएको छ। त्यो कुराहरू हामी पुरा भएको देख्छौँ र विशेष गरी अझै पनि कुनै क्षेत्रमा हुनसक्छ, अझै पनि हामीले गर्नुपर्ने कुराहरू धेरै हुनसक्छ। त्यो चाहिँ परमेश्वर स्वयं देखाउनुहुन्छ। आमेन। परमेश्वरले जब देखाउनुहुन्छ, जब त्यो अनुसार हामी गर्छौँ, तब मात्र हामी सफलता हुन्छौँ। त्यस कारणले गर्दा प्रेरित 1:8लाई हामी एकचोटि हेर्न सक्छौँ। जब तिमीहरूले शक्ति पाउनेछौ तिमीहरू साक्षी हुनेछौ, होइन? तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर चाहिँ यहाँनिर लेखिएको छ। त्यस कारणले गर्दा चाहिँ त्यो साक्षी हुनको लागि पनि हामीलाई बोलाएको छ, त्यो अभिषेक पठाएको छ, होइन? त्यस कारणले गर्दा हामीले अभिषेक कुन रूपमा लिइरहेका छौँ, कसरी हामीले अभिषेकलाई प्रयोग गर्दछौँ र अभिषेकको उपस्थितिमा है, अभिषेक पाइसके पछाडि हामीले परमेश्वरले दिनुभएको कामहरू, उहाँले बताउनु भएको कार्यहरू हामी कसरी गर्छौँ, त्यो चाहिँ महत्त्वपूर्ण लागेको छ। त्यस कारणले गर्दा चाहिँ अभिषेक भन्ने कुरा चाहिँ हामीले लापरवाहीको लागि होइन है। मैले अघि बोल्दै थिएँ, मण्डलीबाट चाहिँ बोल्दै गर्दाखेरि, पुलपिटबाट बोल्दै गर्दा त्यो अभिषेक चाहिँ बग्नुपर्छ। आमेन। तपाईँहरू निको हुनुपर्छ है। त्यस कारणले गर्दा चाहिँ त्यो निको हुनको लागि म कति तयारी छु त्यसले महत्त्व राखेको कारणले गर्दा नै मैले चाहिँ मलाई बरु बोल्नु नपरे हुन्थ्यो भन्ने मलाई महसुस गरेको, किनभने परमेश्वरको पवित्रता र म चाहिँ धेरै अन्तर छ। हामी धेरै अन्तर छौँ। त्यस कारण त उहाँको समीपतामा अझै भर्नको लागि, अझै त्यो लिनुको लागि मेरो हृदयले खोजी गर्दछ। त्यसलाई कसरी म उहाँको अभिषेकलाई लिन सक्छु, म बोक्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मलाई महत्त्व राखेको कारणले गर्दा चाहिँ मलाई चाहिँ त्यो कुराहरू महसुस गर्दैछु। मलाई एउटा शब्द एकदम गजब लाग्छ। यहुदीहरूले अहिले पनि जसले यीशुलाई विश्वास नगरेको यहुदीहरूले पनि याहवा भन्ने शब्द चाहिँ उच्चारण गर्न डराउँछ अरे। त्यस कारणले गर्दा चाहिँ उहाँको त्यो याहवा भन्ने कुरा चाहिँ उहाँहरू आफैले त्यो उच्चारण गर्नु योग्य सम्झिनुहुन्न अरे। मैले यसो विचार गर्दाखेरि चाहिँ परमेश्वरले कति धेरै रेस्पेक्ट गरेको थिएँ, कति आदर गरेको भन्ने कुरा चाहिँ मैले महसुस गर्दै थिएँ। त्यस कारणले गर्दा हामी मण्डलीमा हाम्रो आदरणीय गुरुबा गुरुआमाहरू, प्रभुको जनहरू, उहाँलाई हामीले कति आदर गर्छौँ है, त्यो परमेश्वरको अभिषेकले आदर गरेको। आमेन। तपाईँले कतिको आदर गर्दै हुनुहुन्छ त्यो चाहिँ परमेश्वरले आदर गर्दै हुनुहुन्छ। हुन्छ, मैले यो वचनलाई म यहीँ राख्दा राख्दै एउटा कोरस गाएर हामी प्रार्थना गर्न सक्छौँ। त्यसपछि म बाँकी समय हाम्रो अङ्कललाई दिन चाहन्छु। 109 नम्बरको कोरस हामी गाउन सक्छौँ होला सायद। यहाँ यो अभिषेक गर्नुहोस् भर्नुहोस् पवित्र आत्माले भन्ने एउटा हामी कोरस गाउँछौँ। हाम्रो क्वायरको भाइ बहिनीहरूलाई अगाडि बोलाउन चाहन्छु। त्यसपछि म यहीँ राख्न चाहन्छु। तपाईँले आजको वचनलाई मनन गर्न सक्नुहुन्छ। तपाईँको निम्ति परमेश्वरको अभिषेक पठाएको छ। तपाईँको बोलावट के हो र अभिषेकलाई कसरी लिने हामी लिन्छौँ, त्यो कुराले तपाईँले महसुस गर्दै तपाईँले उठ्न सक्नुहुन्छ। हामी त्यो एउटा कोरस गाउनेछौँ। अभिषेक गर्नुहोस् भर्नुहोस् पवित्र आत्माले, नजिक हुन चाहन्छु अति नजिक हुन तपाईँको भन्ने कोरस गाउँदै हुन्छ। यहाँ म सुरु गर्नेछु। अभिषेक गर्नुहोस् भर्नुहोस् पवित्र आत्माले, अभिषेक गर्नुहोस् भर्नुहोस् पवित्र आत्माले, तपाईँको योजना बुझ्न सहायता गर्नुहोस्, तपाईँको योजना बुझ्न सहायता गर्नुहोस्। नजिक हुन चाहन्छु अति नजिक हुन, नजिक हुन चाहन्छु अति नजिक हुन, तपाईँकै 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 अभिषेक गर्नुहोस् भर्नुहोस् पवित्र आत्माले, अभिषेक गर्नुहोस् भर्नुहोस् पवित्र आत्माले, तपाईँको योजना बुझ्न सहायता गर्नुहोस्, तपाईँको योजना बुझ्न सहायता गर्नुहोस्। नजिक हुन चाहन्छु अति नजिक हुन, नजिक हुन चाहन्छु अति नजिक हुन, तपाईँकै तपाईँकै तपाईँकै। हुन्छ, बाँकी समय हाम्रो आदरणीय अङ्कल दिन चाहन्छु।